उहाँले फोन गरेर भन्नुहुन्छ होइन, घरमा भनेर भन्नुहुन्छ कि, तर यता पढाइ छ, म कसरी छोडेर आउँ भन्छु। उहाँले रुँदै भन्नुहुन्थ्यो, अस्ति पनि फोन गरेको थिएँ। उहाँको टाउको दुख्ने बिमार हो क्या भाइ, पहिल्यैदेखि नै दुख्थ्यो। उहाँ खाना पनि खानुहुन्न अरे, यस्तो धेरै बिमारी हुनुहुन्छ।
र धेरै सपनाहरू मैले गुमाएको पनि छु।
जस्तै?
जस्तै मेरो आमाले अहिले पनि भन्नुहुन्छ, आमा अलि रोगी हुनुहुन्छ होइन, मलाई राम्रो ठाउँमा लगेर उपचार गर्न सकेनस् है भन्नुहुन्छ क्या।
कस्तो थियो तपाईँको फ्यामिली ब्याकग्राउन्ड, कस्तो थियो तपाईँको, थोरै बुझ्न मन लाग्यो मलाई।
मेरो फ्यामिली त्यही हो, अब एकदम लोचो हो हाम्रो, अब त्यही हो, हामी त गरिब परिवारमा जन्मेको मान्छे होइन।
यदि भाग्य लेख्ने अधिकार हरेकको आमामा हुन्थ्यो भने कुनै पनि सन्तानको भागमा दुःख पर्ने थिएन क्या।
मैले जति दुःख कष्ट भए पनि होइन, कसैले भनेन कि मैले बाहिर नभनेर अरू जेसुकै भनुन् भने मैले सायद मेरो आमा बाउकै कारणले पनि मैले स्कुल छोड्न बाध्य भएँ कि भाइ।
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Hair beautiful hair with Yechu Hair Oil.
म कमलजीबाट म तपाईँबाट आएँ ल।
हुन्छ।
हाम्रो लामो समय भयो थियो हाम्रो भेट भएको, लामो समयको यात्रा हो यो चाहिँ होइन?
हजुर।
यो पहिलो बसाइ हो सम्भवतः।
हजुर।
चर्चामा आउनलाई सरी टु से बहिनीलाई नराम्रो नलागोस् होइन, भाइरल मान्छे समात्नु पर्ने रहेछ।
त्यस्तो होइन, खोबी भएको मान्छे आयो भने आफै पनि चर्चामा हुन्छ।
तपाईँ किन ढिलो चर्चामा आउनुभयो त? किन अन्जु बहिनीकै हात समात्नु पऱ्यो अथवा अन्जु बहिनीसँगै भनौँ न जोडी जमाउनु पऱ्यो त?
यस्तो हो, यो भगवान्को एउटा ऊ पनि हो, के अरे के भन्छ, भाग्य है। म अन्जुलाई जहिले पनि भाग्य भनेर भन्छु। कहीँ इन्टरभ्यूहरू दिँदा पनि अन्जु मेरो भाग्य, म पनि सायद अन्जुको भाग्य हो कि भनेर भन्छु मैले। कुनै पनि महत्त्वपूर्ण चिजहरू ढिलो प्राप्त हुन्छ।
त धेरैले आकलन गरे नि, कमल भन्ने मान्छे चल्नको लागि अन्जुको सहारा लिनु पर्यो रे भनेर धेरैले जज गरे क्या।
हजुर। यस्तो हो, मलाई अन्जु चाहिएको हो, अन्जुलाई पनि म चाहिएको हो। त्यो भगवान्ले नै जोडी मिलाइदिएको हो। किन भन्दा वर्षौँ वर्षसम्म दुःख गरेका धेरै त्यस्ता कलाकारहरू अन्तिममा आएर एकजना गायिका एकजना मोडलसँग जोडिएर चलिएको हुन्छ है। आज पारसीले कहाँ दैलेखको एउटा विकट ठाउँमा गएर अन्जुलाई टपक्क टिपेर ल्याएर आउनुभयो। मसँग कमल सर एउटा गीत गर्नुहुन्छ त सुरुको गीत हजुरले नै गर्नुपर्छ है, हजुरको सिर्जना राम्रो हुन्छ भनेपछि हुन्छ नि त गरौँ भनेर मैले पनि रिक्स मोलेँ। डोरी बाटेर कहाँ 3 वर्ष पुरानो गीत मैले पहिले रेडी बनाएर राखेको थिएँ। त्यो गीत भाका बनाएर एरेन्ज गरेर रेडी बनाएको गीत हो। आज ठ्याक्कै 3 वर्ष पछाडि अन्जु विश्वकर्मा आएपछि चल्नु लेखेको रहेछ। मलाई यस्तो लाग्छ कुनै बेला है, मन भारी भएर आउँछ कि आज 12 वर्ष मैले गीत सङ्गीतमा दुःख गरेँ यो बिचमा।
पक्कै
करिब करिब आजभन्दा 12 वर्ष अगाडि भगवान्लाई झुक्ने गराउँछु भन्ने गीत सिआरबिटी पिआरबिटीमा राम्रो चलेको, तुलसी घर तिरेर मैले गाएको गीत राम्रो चलेको थियो रेडियोको बेला। जुन रेडियोमा गीत बज्ने बेला एकदम हुन्थ्यो नि, रेडियोमा गीत बजेपछि हल्ली खल्ली हुने समय। त्यसपछि यसरी चलेको गीत भनेको मेरो डोरी बाटेर नै हो। त्यो कारणले म के भन्छु भने अन्जु मेरो भाग्यमा आउनु, अन्जु मेरो साथमा आउनु, अन्जुलाई पनि मैले थोरै साथ सपोर्ट गरेँ कि र यो सबै कम्बिनेसन मिल्नु दैवको लीला हो। मैले पनि कर्म गरिराखेँ, अन्जुले पनि गाउँदै गइन्। हामीभन्दा उमेरले धेरै सानो बहिनी हो अन्जु चाहिँ, तर गायकीको हिसाबले हामीभन्दा पनि परिपक्व छिन् होइन। त्यो कारणले अन्जु आइन्, आज हामी धेरै साथीहरूलाई प्लस भयो
है। एउटा कमललाई मात्र नभएर धेरै कमललाई प्लस पोइन्ट भयो।
हजुर, हाम्रो पारसीले पनि भन्नुहुन्छ कि कमल दाई हामीले अन्जुलाई ल्यायौँ। सुरुमा पारसीले प्रतिभा यसभन्दा अगाडि पनि ल्याउनु भएको थियो। यो खालको भनौँ न एउटा प्रतिभा, यो खालको एउटा क्वालिटी भएको प्रतिभा, अन्जु जस्तो स्वर भएको र यो खालको चर्चा चाहिँ पहिलो नै हो पारसीले ल्याएको प्रतिभा।
पक्कै पनि। यो 12 वर्षको अन्तरालमा के कस्ता सङ्घर्ष, के कस्ता कठिनाइ भोग्नु पर्यो यहाँले?
हजुर।
यस्तो छ, जिन्दगी सबैभन्दा ठुलो कुरो त जीवन सङ्घर्ष रहेछ। जब एसएलसी पास गरेर म नेपालगञ्ज छिरेँ तब मेरो जिन्दगीको परीक्षा सुरु भएको थियो। म कलाकार बन्नको लागि रेडियोमा काम गर्न थालेँ, रेडियोमा रिपोर्टिङ गर्न थालेँ, पत्रिकामा न्युज आउँछ कि भनेर पत्रिका बेच्न थालेँ। नेपालगञ्जमा मैले पत्रिका पनि बेचेको छु, गेट गेटमा पत्रिका फालेको छु। एउटा समय अधिकार भन्ने पत्रिका थियो, त्यो पत्रिका मैले नेपालगञ्जका गल्ली गल्लीमा बेचेको मलाई अहिलेसम्म पनि याद छ। एटलस साइकल थियो त्यति बेला मसँग नेपालगञ्ज बस्दा। त्यसपछि पत्रिका बेच्दै पत्रकार चिनिन्छ कि, ठुलो भइन्छ कि भन्दै त्यहाँबाट म रेडियोमा आबद्ध भएँ। म नेपालगञ्जको सुरुमा त मैले कोहलपुर एफएममा काम गरेँ। कोहलपुर एफएममा लोकगीतको प्रोग्राम चलाउँथेँ मैले। त्यसरी नै म लोकगीतको कलाकारहरू चिन्छु भनेर लोकगीतको प्रोग्रामबाटै मैले सुरु गरेँ। सुरुको मेरो लाइफको पहिलो मिडियामा काम गरेको भनेको कोहलपुर एफएममा। हामी कति 25 जना मध्ये हामीले भनौँ न त्यो परीक्षा दिएको, भोइस टेस्ट गर्दा हामी 3 जनामा मेरो नाम पनि थियो। म पहिलेबाट खै किन हो बोल्ने मामलामा चाहिँ मलाई भगवान्ले थोरै भए पनि दिनुभएको हो। रेडियोमा म आबद्ध भएँ कोहलपुर एफएममा। त्यहाँ केही समय मैले काम गरेँ, त्यहाँबाट मान्छे चिनेँ। त्यसपछि म कृष्णसार एफएम नेपालगञ्ज, जुन अहिलेको नेपालको राम्रै रेडियोमा पर्छ, कृष्णसार एफएम 94 मेगाहर्ज, म त्यहाँ आबद्ध भएँ। त्यहाँ करिब करिब मैले कोहलपुर एफएममा पनि भोलिन्टियरै काम गरियो। तलब त परको कुरा हो, आफ्नै खर्च घरबाट आमाहरूले धान बेचेर, चामल बेचेर, मकै बेचेर पठाइदिनुहुन्थ्यो। म त नेपालगञ्ज कक्षा 11 पढ्न आएको केटा। पछि कृष्णसार एफएममा काम गर्न सुरु गरियो, विज्ञापन उठाइन्थ्यो, साइकल पेल्दै सुर्खेतसम्म पनि गइन्थ्यो। त्यहाँबाट टिकापुरसम्म, सायद 100-150 किलोमिटर होला टिकापुर, त्यति छ कि छैन है, टिकापुरसम्म पनि म विज्ञापन माग्न गएको छु साइकलमा।
साइकलमा?
हजुर। नेपालगञ्ज बाँके र बर्दियाको मेन ठाउँ हो नेपालगञ्ज, हुन त मध्यपश्चिम सुदूरपश्चिमकै। नेपालगञ्ज बाँके बर्दियाको हरेक ठाउँमा साइकल पेलेर हामी विज्ञापन माग्न जान्थ्यौँ। हामी केही साथीहरू, हामीले पैसा स्यालेरी त कहिले पनि पाइएन। मैले करिब करिब 1.5 वर्ष जति कृष्णसार एफएममा काम गरेँ। स्यालेरी अलि पछि अलि अलि कहिले कसो त्यो भनौँ न एउटा केही पाइयो, तर त्यहाँ हामीले सबैभन्दा ठुलो कुरो भनेको सिकाइ पाइयो।
उपहार स्वरूप।
यति ठुलो सिकाइ भयो कि रेडियोमा काम गरेपछि कलाकार चिन्न थालियो। लोकगीतको प्रोग्राम चलाएपछि काठमाडौँबाट चलेका कलाकारले फोन गर्ने, ए कमल विशी भाइ, मालदाई भाइ, तिमीले त त्यो ठाउँमा राम्रो प्रोग्राम चलाउँछौ रे, तिम्रो प्रोग्राममा गीत बजाएपछि हाम्रो गीत त चल्छ रे भनेर उहाँहरूले भनेपछि त्यसरी जो जो कलाकारले फोन गर्नुहुन्छ उहाँहरूको नम्बर टक्क डायरीमा राखेर पछि फलो गर्ने, दाइ म तपाईँको फ्यान हो, हजुरको गीत यता हिट भइरहेछ है, म काठमाडौँ आउँछु, मलाई पनि लोकगायक बन्न मन छ, प्लिज दाइ काठमाडौँ आएपछि सपोर्ट गर्नुहुन्छ नि? हुन्छ भाइ भन्नुहुन्थ्यो कि उहाँहरूले।
पाइयो सपोर्ट काठमाडौँ आएपछि?
कतिको पाइयो कतिको पाइएन।
यो काठमाडौँमा बस्दाखेरि चाहिँ अब नचलिसकेपछि पैसा आउने कुरो त भएन, स्ट्रगल नै हो होइन?
भएन हो,
के कस्ता कठिनाइहरू भोग्नु पऱ्यो काठमाडौँ छिरेपछि चाहिँ, स्ट्रगलका दिनहरू एज एउटा गायक बन्नको लागि चाहिँ?
यस्तो छ जिन्दगीमा कस्तो रहेछ भने कलाकारिता यस्तो धेरै फरक क्षेत्र रहेछ। जसरी म गाउँमा थाल बजाउँदै एउटा कलाकार भएको थिएँ, हाम्रो घरमा मादल थियो, बाबाले पहिलेबाट मादल बजाउनुहुन्थ्यो, मैले पनि मादल बजाउन सिकेको थिएँ। मादल बजाउँदै मैले सिकेको कलाकारिता र जब काठमाडौँ आएँ धेरै फरक पाएँ मैले। वास्तविक जिन्दगी त यहाँ आएपछि पो सुरु हुँदो रहेछ। जो दाईहरूले मैले नेपालगञ्जबाट फोन गर्दा, भाइ हुन्छ नि आऊ न, म तिमीलाई फुल्ली सपोर्ट गर्छु, फोनै कसैले फोन नउठाइदिने। यहाँ आएपछि मैले नेपालगञ्जबाटै मैले खासमा मेरो पहिलो दोस्रो एल्बम निकालेको भनेकै नेपालगञ्ज बाँके बर्दियामा बसेरै हो।
यहाँ आएपछि स्वार्थी।
मिडियामा काम गरेको हिसाबले केही सहजता चाहिँ मलाई भयो है, किनभने यहाँ स्टुडियो कहाँ छ, के कहाँ छ होइन, कस्तो खालको बाजाहरूको कुरा भयो, सङ्गीतकार भयो होइन, त्यो एक खालको कलाकारहरूसँग केही लिङ्क भएको हिसाबले केही सपोर्ट चाहिँ पाइयो। तर जब म काठमाडौँ पछि आइसके पछाडि चाहिँ त्यो जुन एउटा प्लान गरेर सोचेर आइएको हुन्छ नि, यो दाइसँग त म यति राम्रोसँग बोल्छु, उनको गीत पनि मैले कति धेरै प्रमोसन गरिदिएको छु, काठमाडौँ गएपछि त मलाई उनले कोठामा लगेर राख्छन् होला है भनिन्थ्यो। नेभर फोनै उठेन, धेरैको नाम लिन हुँदैन।
किनभने हरेकको व्यक्तिगत लाइफ छ। जुन सोच बनाएर म काठमाडौँ छिरेँ, मैले यस्तो फरक पाएँ। भूकम्पको बेला म काठमाडौँ छिरेको, त्यति बेला म सुरुमा ठिमीमा बस्थेँ। ठिमी यहाँबाट लगभग, भक्तपुरको ठिमी यहाँबाट लगभग पनि 6-7 किलोमिटर होला। मैले कहिले पनि गाडी चढिनँ, हिँड्थेँ म।
कारण?
मनी,
पैसा।
पैसा। रियल कहानी सुनाउँदैछु मैले, किनभने 6-7 किलोमिटर होला यहाँबाट ठिमी, नयाँ ठिमी जुन अहिले यहाँबाट माइक्रो लाग्छ नि। म गाडीमा चढ्दै चढेन कि प्रायः, किनभने त्यो कस्तो अहिले सम्झिँदा चाहिँ मसँग यति पैसा पनि हुन्थेन होला जस्तो अचम्मको लाग्छ कि मलाई त्यति बेला। म कोटेश्वरको बाटो, त्यो जुन छ नि लोकन्थलीको बाटो, जडीबुटीको बाटो, त्यति बेला मालाश्री रेकर्डिङ स्टुडियो ठ्याक्कै यहाँ घन्टाघरमा थियो। शङ्कर विशीको डान्स स्टुडियो माथि थियो, कृष्ण फिल्म्स। घन्टाघरमा मालाश्री रेकर्डिङ स्टुडियो, मैले सबै गीतहरू त्यहीँ रेकर्ड गर्थेँ। आफूसँग 1 रुपियाँ हुन्थेन तर केटो दौडिन्थ्यो क्या।
आफूसँग पैसा नहुँदा साथ पाइएन है।
त्यति बेला त यस्तो, बाबा इन्डिया बस्नुहुन्थ्यो, के अरे चौकीदार, बाबाले चौकीदारी गरेर पढाउनु भएको हामीलाई। हामी 3 भाइ, 3टा छोरा हो है। यो कस्तो हुँदो रहेछ भने मैले रोजेको पेसा हो नि त कलाकारिता।
आहा,
म कसैको अगाडि रोइनँ क्या त्यति बेला,
एक्लै कतिको रुनुभयो?
एक्लै त रोइयो नि। ठिमी बसियो, ठिमीमा लगभग पनि म ठिमीमा 5-6 महिना जति ठिमीमा बसेँ। त्यसपछि म गोङ्गबु सरेँ। गोङ्गबुको बेला भूकम्प आयो। जिन्दगीमा त्यसरी हल्लाएको भने भूकम्प आउँछ भन्ने थाहा पाएको मैले त्यति बेलै हो। नत्र हाम्रोतिर चाहिँ त्यो जेसिबी भन्छ नि, जेसिबी बाटोमा हिँडेको बेला जमिन थर्किन्छ, घर थर्किन्थ्यो हाम्रोतिर नेपालगञ्जतिर।
हल्लिन्थ्यो।
मैले बुझेको चाहिँ हाम्रो, म बर्दियामा म बच्चैदेखि हुर्किँदा त्यति बेलासम्म मैले भूकम्प भन्ने कहिले फिल गरेको थिएन। भूकम्पको समयमा म गोङ्गबुमा बस्थेँ, त्यति बेला पनि आफ्नै कहानी छन् हेर्नु।
के कुराले एकदम रुवाउँछ तपाईँलाई?
कस्तो हुन्छ भने सङ्घर्ष त आफूले गर्नै पर्छ। बुवा मम्मीले गरेको त्यो जुन एउटा त्याग छ नि, मलाई कलाकार बनाउने चाहना त मेरो बुवा मम्मीको छँदै थिएन, न मेरो मावली खलकको न मेरो बुवा मम्मीको। पहिल्यैबाटै बाबाहरूले भन्नुहुन्थ्यो कि इन्डिया जा, विदेश जा, या पढेर सरकारी जागिर खानुपर्छ। तर एउटा कुरा के हुँदो रहेछ भने मैले अहिले फिल गर्छु, म आज 10-11 वर्ष अगाडिको कमल विशी माल्दै र आज आउँदा होइन, म जिद्दी नै भएर आज म यो ठाउँमा छु भन्ने फिल हुन्छ कि कसैका कुरा पनि सुनिएन नि त। बुवाले इन्डिया मुम्बईमा चौकीदारी गर्नुहुन्थ्यो, म यहाँ आरआर कलेजमा पढ्थेँ। पढाइ पनि मैले जो छोडिनँ कि, नेपालगञ्जमा इन्टर गरेँ, आरआरमा आएर जोइन गरिहालेँ। मास्टर त गर्छु, पढाइ पनि छोड्दिनँ, किनभने पहिलेबाट पढाइ राम्रै हो। अनि के हुन्थ्यो, पैसा नहुने जहिले पनि इन्डियाबाटै पठाउनु पर्ने बाबाले, घरबाट आमाले त्यही धान चामल त्यही हो, बाँकी बर्दियाको कृषि गर्ने ठाउँ होइन, गरेर पठाउनुहुन्थ्यो। त्यसले पुग्थेन नि त। यता मैले गीत गर्ने फेरि छुट्टै, अलिकति पैसा भयो भने गीतमा खनाइहाल्थेँ। जेबमा पैसा हुन्थेन तर मैले गीतमा लगानी गर्थेँ, किनभने मलाई चल्नु थियो नि त त्यति बेला। त्यति बेलाको होडबाजी कस्तो, एउटा गीत निकाल्यो भने हिरो भइन्थ्यो हेर्नु। अब आज कति धेरै कम्पिटिसन छ, कति धेरै प्रतिस्पर्धा छ। त्यति बेला अडियो मात्रै निकाल्यो भने त्यो कलाकारको गीत चल्थ्यो क्या। हामीले अडियो मात्रै निकालेर पनि केही गीतहरू सिआरबिटी पिआरबिटीमा चलायौँ त्यो समयमा।
म बहिनीतिर आएँ ल अब चाहिँ। फेरि दाइलाई मात्र सोधेँ, मलाई चाहिँ किन बोलाएको जस्तो त लागेन नि।
छैन।
कति वर्ष पुग्नुभयो नि तपाईँ?
म चाहिँ अहिले 16 वर्ष।
16 वर्ष पुग्नुभयो।
हजुर।
यो यदि पारस भट्टराई भन्ने नाम अथवा पारस भट्टराई भन्ने मान्छे भेटिएको हुन्थेन भने तपाईँको अवस्था अहिले कस्तो हुन्थ्यो होला?
हजुर। हजुर।
कुन अवस्थामा हुनुहुन्थ्यो होला?
म चाहिँ अब उहाँ दाइलाई नभेटेको भए त्यही हुन्थ्यो मेरो, गाउँमा घाँस दाउरा गर्ने, खेती किसान गर्ने त्यही अवस्था हुन्थ्यो दाइ।
कस्तो थियो तपाईँको फ्यामिली ब्याकग्राउन्ड, कस्तो थियो तपाईँको, थोरै बुझ्न मन लाग्यो मलाई।
मेरो फ्यामिली त्यही हो, अब एकदम लोचो हो हाम्रो। अब त्यही हो, हामी त गरिब परिवारमा जन्मेको मान्छे होइन, अब पहिल्यैदेखि त्यस्तै हो, खेती किसान गर्ने बुवा मम्मी, अनि इन्डिया जाने, इन्डिया गएर अब कमाएको पैसाले कति पुग्थ्यो र, घरमा पठाएपछि खानै पुग्दैन थियो। हामीले खाने कि उता स्कुल पढ्ने होइन, धेरै गाह्रो थियो जिन्दगी,
कतिको कठिनाइ थियो जिन्दगी साँच्चै?
धेरै कठिन थियो। अब त्यही हो, हामीले अब खेती किसान नै खाएर गरेर होइन हुर्क्यौँ, अहिले पढ्यौँ, स्कुल पढ्यौँ। अब त्यति खासै स्कुल पनि पढ्न पाएनौँ है हामीले।
पैसाको कारण हो, पैसा स्कुल पढ्न पाउनुको कारण चाहिँ?
हजुर, त्यही हो। अब घरमा बुवा मम्मी पनि बुढो हुनुहुन्छ, अब इन्डिया गएर कमाएको पैसाले खानै पुग्दैन भने स्कुल कसरी पढ्नु?
पढ्न मन लाग्थेन पहिला जब स्कुल पढ्न छोड्नु भयो नि होइन, पढ्न मन लाग्थेन आफैलाई?
पढ्न मन त लाग्थ्यो, अब पढ्न मन लागेर के गर्ने, घरको अवस्था त्यस्तै, घरको अवस्थाले अब छोड्नुपर्ने बाध्यता भएपछि।
पैसाले गर्दा पढ्न छोडियो होइन?
हजुर,
दिन कसरी बितिरहेको थियो तपाईँको?
त्यही हो, अब घाँस दाउरा गर्ने, मेलापात गर्ने, त्यसै गरी बिताउँथ्यौँ।
कहिले काहीँ दुःख लाग्थ्यो आफ्नै, लाइक अब साथीभाइहरूको लाइफ कस्तो राम्रो देखिन्छ होइन, अनि आफूसँगै पढिरहेको साथीहरू अझै स्कुल पढि नै रहेको हुन्थ्यो होइन। अब हामी चाहिँ अब पैसाको कारणले होइन, परिवारको अवस्थाको कारणले चाहिँ स्कुल छोड्नु पऱ्यो होइन, स्कुल छोडेर अब घाँस दाउरा गर्नु पऱ्यो होइन, अब खेती किसानी गर्नु पऱ्यो। खेती किसानी घाँस दाउरा गर्नु ठुलो कुरो त होइन, तर पढ्न छोडेर गर्नु पर्दाखेरिको पीडा बेग्लै थियो होला है, दुःख बेग्लै लाग्थ्यो होला आफूलाई, एकदम मन दुख्थ्यो होला है।
हजुर, मन दुख्थ्यो, तर दुखेर पनि के गर्नु, जिन्दगीमा अब दुःख नै लेखेको छ भने जस्तो परिस्थिति आयो त्यसैमा रमाउन सिक्नुपर्छ भन्ने चाहना भयो।
भनेपछि दुःखमा रमाउनु भयो,
रमाइयो, त्यही त हो। अब दुःख परिस्थिति भन्ने अब त्यही हो, सबभन्दा ठुलो अब सङ्घर्ष गर्नु हो। अब आफूलाई यस्तो दुःख पर्यो भनेर हामीले अब सुख पनि खोज्न पाइएन।
दुःख गर्नै पर्यो होइन।
हजुर,
जस्तो कि मैले कमलजीलाई सोधेँ चाहिँ कतिको एकान्तमा अथवा एक्लो बसेर कतिको रुनुहुन्थ्यो यो सानो उमेरमा पनि, हामीसँग त केही छैन, साथीभाइहरू सधैँ पढ्न जान्छन् होइन, पढ्न पाइरहेछ, म त पढ्न नपाउने भएँ अथवा हाम्रो जिन्दगी अन्धकारमै जाने भयो भने कतिको रुनुहुन्थ्यो एकान्तमा बसेर?
म एकदमै रुन्थेँ। अब बुवा मम्मीले पनि सम्झाउनुहुन्थ्यो, अब रोएर के गर्ने अब भन्नुहुन्थ्यो। अब त्यही हो, हामी गरिब दुखीको जिन्दगी यस्तै हो, रुनु हुँदैन, दुःख पीडा भोग्नुपर्छ भन्नुभयो। ठिकै लाग्थ्यो मलाई, अब सम्झाउँदाखेरि ठिकै छ, आफ्नो जिन्दगी अब यस्तै हो भने चाहिँ अब कसैले सुख माग्न जाने।
होइन, दुःखमा चाहिँ कोसँग सुख माग्ने होइन?
हजुर,
कति
ठिकै थियो जस्तो लाग्थ्यो।
भनेपछि रोइयो एक्लै बसेर रोइन्थ्यो,
म रुन्थेँ, तर कसैले भनेन मैले आफ्नो मनको पीडा। अब कसैले भन्ने, कसले बुझिदिन्छ आफ्नो मनको पीडा? आफूले भनेपछि अरूले कुरा काट्न थाल्छन् होइन। अब त्यही त हो, अरू मान्छेले त अब जेसुकै भनोस्, आफ्नो मनको पीडा आफ्नै मनमा राख्नुपर्छ भन्ने भयो।
कसैलाई पीडा चाहिँ कसैलाई देखाउनु भएन,
हजुर, देखाएर पनि केही फाइदा, कसले बुझिदिन्छ हाम्रो पीडा? ठिकै छ जस्तो लाग्थ्यो पछि त।
बरु उल्टै पीडा देखायो भने चाहिँ कुरा काट्ने मान्छे चाहिँ धेरै हुन्छन्, अझ हेला गर्ने मान्छे पनि धेरै हुन्छन् होइन।
हजुर हजुर
जस्तै कहिलेकाहीँ देख्छु कि म धेरै, अब यहाँको लाइफमा भयो या भएन त्यो थाहा छैन होइन। कहिले अब साथीभाइहरू अथवा छरछिमेकीहरूले चाहिँ होइन, एक त गरिब होइन, त्यही माथि यो समाजले बनाइदिएछ कि सानो जात ठुलो जात भन्छन् क्या होइन, आफैले आफूलाई ठुलो मान्छन् कि यहाँनिर यो बाहुन छेत्री भनाउँदाहरू चाहिँ फेरि ठुलो मान्छन्।
हजुर हजुर हजुर
अनि भनौँ यो जात त केही पनि होइन नि त होइन, त्यही पनि कहिले यो जाति कुराले हेला अपहेलना सहनु पर्यो?
हजुर हजुर, त्यस्तै हो। अब गरिब दुखी मान्छेलाई त्यही त हो, आफू अब एक अब आफू ठुलो जात भनेर पनि नहेपे पनि अब मनभित्र त थाहा हुन्छ होला नि त। आफूले अब बाहिर नभने पनि कसैलाई म यस्तो छु उस्तो छु नभने पनि अब मनभित्र लुकाएर पनि त भन्न सक्छन् नि धेरै मान्छेले।
तपाईँलाई त्यस्तो हेलाहरू भयो, त सानो जातको होस् भनेर हेलाहरू भयो त्यस्तो केही?
अब त्यस्तो त अब खासै भएन है, त्यस्तो त अब हेला अब गरिब दुखी भनेर हेप्न त हेप्थे, तर पनि तिनीहरूले हेपे पनि हामी हेपिने त कहाँ हुन्थ्यौँ र अब होइन। हेपेर पनि अब हेपेर बस्ने, अब अरूको कुरा सुन्ने गऱ्यो भने त फेरि आफ्नै जिन्दगी बर्बाद। कसैको कुरो सुन्थेनौँ, जसले जे भनोस् भनोस् भनिदिन्थ्यौँ।
के कुराले चाहिँ एकदम दुःखी बनाउँथ्यो हजुरलाई? के कुराले एकदम मन दुख्थ्यो होइन, रुन मन लाग्थ्यो? इभन त्यो कुराले पनि सम्झ्यो भने रुन मन लाग्छ होइन, अथवा आँखाभरि आँसु आउँछ।
अब त्यही हो, अब घरको परिस्थिति अब त्यही हो होइन। अब आफू त गरिब मान्छे होइन, अब अरू जति अब कसैले, हामी त यस्तो सोच्थ्यौँ क्या, अब कसैले अब हाम्रो मेरो साथीहरू कसैले राम्रो लुगा लगाएको देख्दा ओहो कस्तो राम्रो लुगा है, आखिर मैले पनि त्यस्तै लुगा किनेर लाउन पाएको भए जस्तो लाग्थ्यो कि मलाई। तर त्यस्तो मैले कहिल्यै भएन। मैले एकजोड जस्तै हुन्छ नि, अब हाम्रो चाडबाड आउँदाखेरि नि अब साथीहरूले धेरै राम्रो लुगा लिएर हेर त मैले लुगा हालेँ भनेर मलाई देखाउँथेन के साथीहरू। तर मलाई ठिक छ भन्थेँ, मलाई यसैमा ठिक छ भन्थेँ म होइन। म घरमा अब बाउ मम्मीलाई के भन्थेँ र मलाई यस्तो चाहियो, तर भनेर पनि के पुग्ने, म तर भन्नु त भन्थेँ होइन, तर भनेर पनि त पुगेन मलाई होइन। अरूले लगाएको देख्दा राम्रो छ साथी भन्ने, त्यही हो।
मनमा नै हाम्रोसँग त छैन, के लगाउन पाउँथ्यो र भन्ने।
हजुर। तर मैले भनेन बाहिर, ठिकै छ म पनि किनौँला बिस्तारै भन्ने हुन्थ्यो होइन। त्यही हो। म अब जस्तै तिज आउँदाखेरि होइन, साथीहरूले अब राम्रो राम्रो लुगा किनेर साडी लगाएको देख्दा होइन, आफ्नो मनमा पनि अब अर्कै हुन्थ्यो क्या, मैले पनि त्यस्तै लुगा लगाएको भए होइन जस्तो लाग्थ्यो मलाई।
आफ्नो धेरै इच्छाहरू मार्नु पर्यो,
मारेरै बस्नु पर्यो। अब अरूले त्यस्तो गर्दा होइन मार्नै त पर्यो त। अब साथीहरू अब साथीहरूको घरमा अब कसैले अब हाम्रो राम्रो लुगा लगाउनलाई मासु खानलाई होइन चाडबाड कुर्नु पर्थ्यो क्या। तर त्यो हामीले कसैलाई भनेनौँ। के खायो भनेर कसैले सोद्धा पनि हामीले यस्तो खायौँ भनेर भन्थ्यौँ।
नखाए पनि खायो भन्थ्यौँ।
हजुर। अब आफ्नो मनको पीडा पोखेर कसले बुझिदिन्छ,
कसैले बुझ्दैनन् मनको पीडा।
कसले बुझिदिने हुन्छ र। जस्तो भए पनि आफूले नै अब मनमा राखेर रमाउन सिकियो। बुवा मम्मी पनि सम्झाउनु भयो, यस्तो कुरा गर्नु हुँदैन, अब जे जस्तो भए पनि त अब आफूले कर्म गर्ने हो भन्नुहुन्थ्यो। ठिकै छ भन्ने थियो।
जिन्दगीमा दुःख आउनु कतिको जरुरी छ जस्तो लाग्छ हजुरलाई?
जिन्दगीमा दुःख पनि ठिकै हो, अब दुःख सुख भनेको त यस्तै हो होइन, सबभन्दा ठुलो आफूले गर्नुपर्ने सङ्घर्ष हो। ठिकै छ जस्तो लाग्छ मलाई, दुःख आए पनि सुख भए नि कुनै नराम्रो छैन।
बाबा मम्मीले गरेको जुन दुःख देखेर तपाईँलाई कस्तो लाग्थ्यो सानो त्यो यो सानो उमेरमा पनि?
एकदम नराम्रो लाग्थ्यो लाग्न त, अब आफू सानो हुँदाखेरि केही गर्न नसक्ने है, केही गर्ने अब दुःख त लाग्थ्यो। आफू ठुलो भएको भए सायद बुवा मम्मीलाई यस्तो गर्न दिन्थेन होला जस्तो लाग्थ्यो कि मलाई। त्यही हो। अनि बुवा मम्मी रुनुहुन्थ्यो एकदमै, अब के गर्ने दुःख पीडा भएर होइन, ठिकै छ भनेर म सम्झाउँथेँ कि नरुनु, हामी छौँ, पछाडि अरूले केही नगरे पनि हामी त छौँ नि भनेर भन्थ्यौँ।
अनि आफन्तहरू कोही हुनुहुन्थेन साथ दिनको लागि, सहयोग गर्नको लागि आफन्तहरू कोही हुनुहुन्थेन?
आफन्तीहरू भए पनि अब सहयोग गरे पनि होइन, अहिले चाहिँ सहयोग गर्लान्, पछि मैले गरेको हो भनेर भन्थे क्या। अब त्यस्तो भन्दा त आफ्नो मन एकदम रुन्थ्यो होइन, तर म पनि रुन्थेँ क्या दाइ। तर तिनीहरूको अगाडि अब आँसु किन झारौँ होइन, आफू जे जस्तो भए पनि ठिकै छ।
आफन्तहरूले नि वचन लगाए?
लगाउँथे, लगाएँ, तर उनीहरूको वचनमा थिचेर बस्ने होइन भनेर भन्थ्यौँ। अब अरूले त जेसुकै भनोस्, त्यो हामीलाई मतलब भएन।
यो गाउँछु जस्तो चाहिँ कहिलेदेखि फिल भयो आफूलाई, म राम्रो गाउँछु भनेर चाहिँ कहिलेदेखि फिल भयो?
मलाई चाहिँ सानै हुँदाखेरि नै अब मैले सोचेको थिएँ कि मेरो अब परिवारमा सबै गाउने नै गाउने छन् होइन, तर म के सोच्थेँ भने आमा बुवाले यस्तो दुःख गर्दा देखेको होइन, अब म पनि सायद अब अरू जस्तै अब हुन्छ नि त ठुला ठुला कलाकारले गाएको सुन्दा रेडियोमा क्या, हाम्रो बुवा पहिला रेडियो सुन्नुहुन्थ्यो, अनि रेडियोमा सुन्ने अनि त्यो रेडियो गीत सुनेर नाच्ने गाउने होइन आफै। अनि म पनि सायद उहाँहरूकै जस्तै कलाकारिता बन्न पाएको भए कति खुसी हुन्थ्यो मेरो मन। मलाई त्यो सानो 12 वर्षदेखि नै मैले सोचेको कुरा हो होइन। तर म एक्कासीमा आएर यस्तो कलाकार बन्छु भन्ने चाहिँ फिल थिएन। तर अहिले जब पारस दाईलाई भेटेँ होइन, उहाँलाई अब ल्याउनु भयो यत्रो दुःख कष्ट गरेर होइन, तर अहिले गाउनु पाउँदा एकदमै खुसी छु। त्यही हो, अब बुवा मम्मीको सपना त यो थिएन होइन। अब गाउँको मान्छे त्यस्तै हो, आफूले अब अन्न उब्जाएर पालेर
आफ्नै खेतमा उब्जाउनुहुन्थ्यो कि अरूको थियो, के थियो अन्नहरू चाहिँ?
आफ्नै थियो छन त। अब दुःख कष्ट त्यही हो दाइ, धेरै गर्नु पर्थ्यो होइन गाउँमा।
पैसा नभएर पढाइ पनि छाडियो,
हजुर एकदमै। अब घरको अवस्था पनि त्यस्तै हुँदाखेरि बुवा मम्मी पनि बुढो, अनि घरमा अब बुवा मम्मीलाई हेर्ने मान्छे पनि भइएन होइन, अनि त्यही भएर छोड्न बाध्यता भएँ।
अहिले पढ्न पाइरहनु भएको छ है।
हजुर
पारसजीसँगको भेट र कमलजीसँगको भेटले अलिकति लाइफ चेन्ज भएको छ भन्दा फरक नपर्ला होइन?
हजुर हजुर
दुईजनाको जोडी पनि एकदम मन पराइदिएको छन् है, दुईजनाको जोडी फेरि अडियन्सले पनि एकदमै राम्रो जोडी छ भन्छन् दुईजना।
हजुर एकदम।
यो सुन्दा कस्तो लाग्छ कमलजी हजुरलाई
मलाई त खुसी लाग्छ नि, किन भन्दा तपाईँको जोडी उसँग मिल्छ भनेर भन्नु त राम्रो हो नि, होइन र?
है?
अन्जुलाई पनि भन्दा रहेछन्, धेरै कमेन्टहरू पनि मलाई आउँछ होइन, मैले अन्य गायिकाहरूसँग पनि गीत गाउँदा भएन कि अरूसँग, अन्जुसँगै चाहियो भन्नुहुन्छ कि उहाँहरूले, कमेन्टमा होस्, मलाई इनबक्स म्यासेजमा होइन। किनभने यो एउटा अन्जुको र मेरो जोडी सुरुमै एउटा गीत चलिसके पछाडि दर्शक श्रोताले रुचाइदिनु भएको होइन, त्यो कारणले गर्दा खुसी लाग्छ अन्जुसँग नाम जोडिदिँदा, अन्जुसँग तेरो जोडी मिल्छ है भन्दा एकदम खुसी लाग्छ।
सम्बन्ध चाहिँ के हो यहाँहरू दुईजनाको?
अन्जु के हो सम्बन्ध? दाइ बहिनी,
मक्ख पर्नुभयो चाहिँ के भन्नु त, सम्बन्ध के हो?
दाइ भाइ अब जस्तै उहाँ दाइ म बहिनी होइन, अरूले त जे भनोस् भनोस् भालो होइन।
दाइ बहिनी
धेरैले भन्नुहुन्छ फेरि हाम्रो डोरी बाटेर गीत गाइसकेपछि हामी दाइ भाइको फेरि अझ अर्को गीतको पर्खाइमा छौँ भनेर धेरैले कमेन्ट गरिरहनुहुन्छ। अब आउँछ, चिन्ता नगर्नु।
अन्जुको र मेरो धेरैले त्यो हुन्छ नि, बिहे चाहिँ अन्जुलाई नै गर्नु है रे कि आमाहरूले है, कति बुढो बुढो आमाहरू कहिले भेटिनुहुन्छ नि प्रोग्रामतिर कतै,
तर उहाँहरूलाई के थाहा है अन्जुको भन्दा डबल एज मेरो छ भनेर।
लगभग अन्जु
अङ्कलको उमेरलाई होइन,
दाई अङ्कल एज होइन, दाईको एज, दाईको उमेर, दाईको उमेर होइन अन्जु।
अङ्कलै हो नि होइन दाजु? ल अन्जु के हो भन्नु त ल, अङ्कलको हो कि दाइको?
अन्जु के हो?
ल मनदेखि क्यामेरा झुम्न पाइँदैन,
ल
होइन
अङ्कलै हो है, अङ्कलै हो।
दाई हो क्या। सुरुदेखि नै अन्जुले मलाई एउटा दाईको रूपमा,
अझ त बाध्यता हो नि तर हुने चाहिँ अङ्कल हो।
दाइ नै दाइ नै भनौँ। हजुर
अनि कहाँ अङ्कलको उमेरसँग बिहे गर्नु हुन्छ त होइन?
फेरि अहिलेसम्म अन्जुले त्यो एउटा हुन्छ नि कहिले कस्तो त साथीको जस्तो व्यवहार कि त्यो, ओ दाई तमी कहाँ हो, मलाई फोन पनि गर्दैनौ तमीले, बिर्स्यौ अन्जुले भन्ने क्या मलाई। अनि म कहिले कसो मायाले काली भन्छु कि, त्यो एउटा मायाले है, फेरि बहिनी सम्झेर काली कहाँ बिर्सनु, म पनि बिजी छु, देख्दैनौ, फेसबुकतिर हेर्दैनौ, तिमी पढाइमा बिजी छौ, म गीतको काम गर्नु परेन, एउटा यसो लगानी ल्याउनु परेन, तिम्रो भोकल हाल्नलाई पनि एउटा लगानीकर्ता ल्याउनु परेन भन्छु। हो दाइ त्यो त ठिक हो भन्छ कि।
अब अङ्कल भन्ने त्यहाँ एकचोटि कमल अङ्कल भन्नु त एकचोटि, एकचोटि भन्नु कस्तो कस्तो ल दाइ भन्नु कस्तो सुनिन्छ अनि अङ्कल भन्नु कस्तो सुनिन्छ, एकचोटि भन्नु त।
होइन जबरजस्ती अङ्कल कहाँ हुन्छ
दाइ भन्दा पनि राम्रै हुन्छ खै अङ्कल भन्दा त कमल अङ्कल।
ल कमल अङ्कल भन्नु त एकचोटि।
अन्जु, यो सुहाउँदै सुहाएन,
कस्तो मिठो सुन्यो
जबरजस्ती भन्नुहुन्छ अन्जु सुहाएर।
खै दाइले चाहिँ सुहायो होला।
अहिलेसम्म जीवनमै अङ्कल नभनेको मान्छे है मलाई प्रायः
होइन? उहाँले मलाई मेसेज गरेर भने हो अङ्कल भन्दा मन लाग्छ र दाइ भन्नुपर्छ भन्दै हुन्थ्यो।
हो र अन्जु?
होइन मलाई त दाइ भन्नु मन लाग्छ।
कमलजी के अरे केही पाउन केही गुमाउनु पर्छ अरे
हजुर,
लाइफमा, के पाउनुभयो अनि के गुमाउनु भयो त?
मैले आज केही सपनाहरू थिए होलान् बेलैमा बर्दियामा एउटा 4 तलाको घर हाल्ने है, बुवा आमालाई अलि बेलैमा खुसी बनाउने ती सपनाहरू थिए होलान्। ती सपनाहरू अलिअलि केही कुराहरू नपुगे पनि आज धेरै वर्षपछि नेपाली श्रोता दर्शकले लोकदोहोरीको यो पनि राम्रो कलाकार हो है, यसका गीत पनि राम्रा हुन्छन् है भनेर सुनिदिँदा मैले त्यो चाहिँ पाएँ र धेरै सपनाहरू मैले गुमाएको पनि छु।
जस्तै
जस्तै मेरो आमाले अहिले पनि भन्नुहुन्छ, आमा अलि रोगी हुनुहुन्छ होइन, मलाई राम्रो ठाउँमा लगेर उपचार गर्न सकेनस् है भन्नुहुन्छ क्या।
मन कस्तो भारी हुन्छ होला यो कुराले, मलाई सिरिङ्ग बनायो अहिले त। एउटा छोरा मान्छे, एउटा छोरालाई एउटा आमाले त्यो शब्द भन्दाखेरि कति गाह्रो हुन्छ होला।
कस्तो हुन्छ भने मेरो आमा अलि पहिलेबाट बिरामी हुनुहुन्थ्यो है, पेटको बिरामी, समथिङ गानो गोलाको बिरामी। एउटा कलाकार, त्यही पनि काठमाडौँमा दुःख गरेको मान्छे। मैले कलाकारिता भनेर अरू पेसा पनि धेरै पेसाहरू त्यागेको छु कि भन्दा बित्तिकै पैसा त आउँदैन नि, कि मैले व्यापार गर्नु पऱ्यो कि जब गर्नु पऱ्यो। आमा एक दिन त मेरो पालो आउँछ नि रोक्नु भनेको आज धेरै वर्ष भएछ क्या। मलाई एउटा कुरा याद आउँछ, नेपालगञ्जमा रेडियोमा काम गर्ने बेला 4 महिना काम गरिसके पछाडि दसैँमा घर जाने बेला 500 रुपियाँ मलाई एडभान्स दिनुभयो रेडियोमा, एउटा कुनै रेडियो है। 500 रुपियाँ दिएपछि मैले 400को आमालाई पछ्यौरा किनेर लिएर गएँ, 100 रुपियाँको भाडा बनाएँ। नेपालगञ्जबाट मेरो घर ठ्याक्कै 55 किलोमिटर पश्चिम छ, बर्दियाको रम्मापुर भन्ने है। जीवनमा त्यति बेला जस्तो खुसी मेरो आमा कहिले पनि हुनु भएन क्या। 11मा पढ्दै गरेको छोरा जो आमाले सुन बेचेर के अरे नाकको फुली भन्छ होला है, नाकको फुली, त्यसपछि यहाँको के भन्छ मडरी रिङ कति लगभग 20-30 हजार कति 40-50 हजार कति भएको त्यो बेचेर आमाले मलाई प्राइभेट स्कुल नेपालगञ्जको आदर्श कलेज भनेको एकदम महँगो कलेज हो, त्यो कलेजमा मलाई पढाउनु भएको थियो कि त्यति बेला। आमाको नाक बुझ्छै कान पनि बुझ्छै पारेर मलाई एडमिसन गर्नुभएको थियो कि। मैले नेपालगञ्ज एकजना माडेको सुन पसलमा लगेर त्यो सुन बेचेको पनि अहिले पनि याद गर्छु। त्यसरी पढाएको छोरा जति बेला पनि म राजु परियार जस्तो बन्छु भनेर भन्थेँ क्या गाउँमा। जब आमालाई दसैँमा म घर जाँदा 500 रुपियाँ रेडियोले एडभान्स दियो, 4-5 महिना काम गरेको एडभान्स 500 रुपियाँ क्या। अहिले सम्झिँदा म यस्तो अचम्म मान्छु, अहिले लाखौँमा खेलिन्छ नि, कारोबार गरिन्छ, आफूसँग पनि हुन्छ, 2-4 लाख त मान्छेले पनि पत्याइदिन्छ नि अहिले। त्यति बेला त्यो 500 पाउँदा म खुसी हुन्थेँ क्या। र त्यो 500को 400को चाहिँ आमालाई केही न केही गिफ्ट लगिदिन्छु। बुवा त्यति बेला इन्डियामै चौकीदारी गर्नुहुन्थ्यो। त्यति बेला मैले रातो रातो कलरको पछ्यौरी लिएर आमालाई गएको थिएँ कि दसैँमा। त्यति बेला जस्तो खुसी मेरो आमा कहिले पनि हुनु भएन कि। जीवनको पहिलो कमाइ ल्यायो माइलाले, मलाई बच्चैबाट माइला भन्ने घरमा, त्यही भएर पनि मेरो नाम मालदाइ रहेको हो। यसको पनि अरू कहानीहरू छन् होइन। र आमाले एउटा मलाई आमा भन्ने शब्द आउन बित्तिकै के लाग्छ भने, यदि भाग्य लेख्ने अधिकार हरेकको आमामा हुन्थ्यो भने कुनै पनि सन्तानको भागमा दुःख पर्ने थिएन क्या। भाग्य लेख्ने अधिकार हरेकको आमामा हुन्थ्यो भने कुनै पनि सन्तानले दुःख भोग्न पर्ने थिएन क्या, होइन। अनि म कहिले कसो भन्छु कि आमालाई, म्यासेन्जर र म्यासेजमा तिमीले मलाई भात र रोटी पठाउन मिल्ने भएको भए म भोकै कहिले पनि सुत्थेन आमा, होइन र? म्यासेन्जरमा भात पठाउन मिल्छ? यदि मिल्ने भएको भए कुनै पनि सन्तान भोकै सुत्दैन कि। आमाको माया त्यस्तो हुँदो रहेछ। फोन गर्यो, मैले हालखबर सोध्न फोन गरेको हुन्छु, भात खाइस् भन्नुहुन्छ कि आमाले। मेरो गीत कति चल्यो त्योसँग सरकार हुन्न नि आमालाई, त भोकै हिँड्छस् भन्नुहुन्छ कि आमाले जहिले पनि। यस्तो माया गर्ने आमा सायद संसारमा म त दोस्रो जुनी पाएको मान्छे हो है। पहिलो जुनी पहिलो जन्म जसको आमाले पनि दिनुहुन्छ, तर मलाई दोस्रो जुनी दिएको आमा हो क्या। मेरो लाइफमा एउटा ठुलो एक्सिडेन्ट भएको थियो, त्यो एक्सिडेन्ट सबै कुराहरू भन्न मिल्दैन मान्छेमा होइन। त्यो भएर पनि म आमालाई कहिले कसो भन्छु के अरे, तिमीले साह्रै दुःख पायौ, काठमाडौँ जाउँ भन्दा पनि काठमाडौँमा साना साना घरहरू हुन्छ, के अरे ठुल्ठुला घरहरू हुन्छन्, कहाँ गएर बस्ने, यो गाउँमा कति रमाइलो छ भनेर भन्छु आमा। म तिमी भनेर भन्छु कि आमालाई, तर यहाँ नबसौँ, काठमाडौँ जाउँ, म गीत गाएर भए पनि तिमीलाई पाल्छु, अब त सबै कुरा राम्रै छ। तर पनि आमाले कहिले पनि मान्नुहुन्न कि त्यो गाउँ त्यो परिवेश। कहिले कसो भन्नुहुन्छ, म तँलाई भात पकाउन आउँछु, त दिनभरि काम गरेर आइस् भने साँझ मैले बनाएको भात त खान्छस् नि। त्यही भएर आमा भन्ने शब्द जुन आउँछ नि, मैले धेरै ब्रोडकास्टहरू हेर्छु, सबैभन्दा बढी मान्छे भावुक भएको भनेको आमा भन्ने शब्दमा हुन्छ कि
जुन तपाईँले भइरहनु भएको छ।
एकदम। किनभने अर्को शब्द पनि म जोड्छु, म कलाकार बन्छु आमा, म आज ठाकुरद्वारा एउटा कार्यक्रम छ, गजल कार्यक्रम छ, मलाई गीत गाउन बोलाछन्। मेरो गाउँबाट ठाकुरद्वारा भनेको चितवनको सौरा जस्तै बर्दिया राष्ट्रिय निकुञ्जको मेन ठाउँ हो बर्दियाको ठाकुरद्वारा। हजुरहरूले पनि सुन्नुभएको छ होला, कर्णाली पुलको नजिकै पर्छ। त्यहाँ प्रायः जसो ठुलो ठुलो कार्यक्रमहरू भइराख्ने है। आमा मलाई आज गीत गाउन बोलाछन्, भोलि ठुलो बन्नलाई त अहिले त दुःख गर्नु पऱ्यो नि, साइकलमै भए पनि जान्छु। साइकलमा नजा, जङ्गलको बाटो छ, बाघले हान्छ। हाम्रो फेरि जङ्गल बर्दिया राष्ट्रिय निकुञ्जको छेउमै पर्छ कि, गाडीमा जा। आमा पैसा छैन, यहाँबाट पोल्टाबाट आमाले मलाई 10 रुपियाँ निकालेर दिनुहुन्थ्यो क्या। त्यो ठाकुरद्वारा भुरी गाउँ जान 30 रुपियाँ लाग्थ्यो कि, 10 रुपियाँ। अनि 10 रुपियाँ निकालेर ल केटाहरूसँग मागेर थपेर जा। त्यहाँ हाम्रो केटाहरू थियो, अमृत को को मेरो साथीहरू, ए मेरो भाडा पुगेन यार भनेर उनीहरूले 20-30 रुपियाँ दिन्थे। आमाले दिएको 10 रुपियाँमा मैले 30 रुपियाँ 40 रुपियाँ पुर्याएर म भुरी गाउँ जान्थेँ कि। त्यति बेला भुरी गाउँ गएर अरूले गजलहरू भन्थे भने म गीत गाउँथेँ कि गजल प्रोग्राममा। अनि त्यति बेला गजल लेख्ने बेलाबाटै मैले एउटा निकनेम राख्नुपर्छ है। त्यति बेला एउटा लहर टिनेजमा हुन्छ नि त गजल लेख्ने बेला, पछाडि घायल, पागल प्रेमी, मायाको बस्ती, यस्तो नाम लेख्ने एउटा थियो नि। त्यति बेलै मैले माललाई लेख्न सिकेको हो। त्यसरी भनौँ न, सबैको आमाले जीवनमा सन्तानलाई सफल होस् भनेर आफू मरेर भए पनि दुःख गर्नुभएको हुन्छ।
आहा,
मेरो आमाले पनि कम दुःख गर्नुभएको छैन कि।
म बहिनी राम, भावुक हुनुभयो तपाईँ
हजुर,
के कुराले?
त्यो जुन छ नि अब यस्तै हो, आमाको शब्द लिनुभयो नि जो दाइले, त्यही भएर त्यही कुराले नै एकदम भावुक बनायो।
अन्जुले पनि आमालाई यस्तो धेरै माया गर्दो रहेछ कि मैले फोनमा कुरा हुँदा कहिले कसो बुवा मम्मी, म बुवा बाबासँग बोलेको छु अन्जुको, अनि आमै गीत चल्यो नि भन्ने के उसले, हाम्रो त्यो डोरी बाटेर चल्ने बेला है सेन्टी उत्तिखेर अर्कै भावुक हुने, अनि गीत चल्यो नि खै मालदाई कहाँ छन् भन्ने के हुने फोनमा कुरा गर्दा बाबा मम्मीहरूले।
रुनै लाग्नुभयो त नि तपाईँ त, त्यस्तो याद आयो मम्मीको? के कुरा याद आयो अहिले तपाईँलाई?
अन्जु के अरे मैले भने नि आमाको कुरा गर्न बित्तिकै म पनि भावुक हुन्छु, अन्जु पनि एउटा बुवा मम्मीलाई छुट्टै माया गर्ने एउटा मान्छेको मन अनुसार पनि हुन्छ कि कतिपयको मन अलिकति थोरै भए पनि कठोर हुन्छ होइन, ए ठिक छ बुवा मम्मीले दुःख गर्नुभएको छ ठिक छ भन्ने हुन्छ, तर कतिपय सन्तानहरू बुवा मम्मीको दुःखसँग प्रत्यक्ष जोडिएको हुन्छ कि। अन्जु र मेरो उसको मेरो व्यवहार पनि एउटै छ कि, मन पनि सायद हामी हाँसो ठट्टा गर्ने भए पनि कमलो कमलो नै छ कि उसको मन पनि मेरो मन पनि। जीवनमा पहिलोपटक रोएको देखेँ अन्जुलाई आज मैले।
त्यही त मैले पनि, मलाई नि कस्तो नमजा लाग्यो। मम्मीको धेरै याद आएको हो?
हजुर।
त्यो मम्मीले गर्नुभएका दुःखका दिनहरू सबै याद आयो?
हजुर।
के लाग्छ, सपना के छ मम्मीको लागि, के गर्ने सपना बुन्नुभएको छ?
मम्मीको लागि त अब त्यही हो, मैले अब सोचेको सपना होइन। म फर्स्टमा आउँदाखेरि क्या यहाँ मैले जब यति गीत रेकर्ड गर्न पाउँदा होइन, एकदमै मैले पनि मेरो पनि सपना थियो होइन, आमा बाउलाई ल्याएर घर बनाएर होइन सुखमा राख्ने सपना थियो। अहिले घरमा आमा बाउ एक्लै हुनुहुन्छ क्या, आमा पनि बिमारी हुनुहुन्छ होइन, घरमा हेर्ने मान्छे कोही छैन अहिले। मेरो दाजुभाइ थियो होइन, सबै इन्डिया इन्डिया जानुभएको छ, त्यही भएर चाहिँ बाबा गएको। मलाई फोन गरेर भन्नुहुन्छ होइन, घरमा भनेर भन्नुहुन्छ कि, तर यता पढाइ छ म कसरी छोडेर आउँ भन्छु। मलाई रुँदै भन्नुहुन्थ्यो, अस्ति पनि फोन गरेको थिएँ, उहाँको टाउको दुख्ने बिमार हो क्या दाइ, पहिल्यैदेखि नै दुख्थ्यो। उहाँ खाना पनि खानुहुन्न अरे, यस्तो धेरै बिमारी हुनुहुन्छ। त्यही भएर के गर्ने भनेको, अब सोचेको सपना त सबैको पुरा हुँदैन क्या दाइ, त्यो त किनकि आफूले सोचिने मात्र हो। तर अहिले चाहिँ छिटै नभए पनि बिस्तारै हुन्छ।
आमाको सपना पुरा गर्छु एक न एक दिन है।
हजुर
आमाको अनुहारमा त्यो गुमेको खुसी फेरि लिएर आउनेछु हो।
हजुर।
पुरा हुन्छ, पुरा हुन्छ। अन्जुलाई हामीले अब केही समयमा दैलेख, अन्जु काठमाडौँ आएदेखि अहिलेसम्म अन्जु दैलेख फिर्ता भएको छैन नि त। अन्जुको नागरिकता पनि छैन, पासपोर्ट पनि छैन। विदेशतिर कार्यक्रमको लागि मलाई अन्जु र तपाईँ आउनु पऱ्यो है तपाईँहरूको जोडी भनेर फोन गर्नुहुन्छ धेरैले। नानुको नागरिकतै छैन, के अरे पासपोर्टै छैन भने कसरी ल्याउनु सर? अब हामी पासपोर्ट बनाउन, सम्भवतः नानुको नागरिकता बनाउन केही समयमै पारसी हाम्रो सल्लाह भइरहेको छ। नानुलाई लिएर पहिलोपटक गाउँ, नानुको गाउँमा नानुको चर्चा भएपछि गएको छैन कि नानु यहाँ अहिले इन्द्रेणीले पढाइदिएको छ। नानु अब होस्टेलमा बसेरै काठमाडौँमा पढिरहेको छ होइन, पढाइ पनि राम्रो छ।
कतिको याद आउँछ नानीलाई मम्मीको अहिले चाहिँ?
मलाई चाहिँ धेरै आउँछ दाइ, तर आएर के गर्न, घरमा दाइ हुनुहुन्थ्यो होइन, सबै अब फ्यामिली लिएर इन्डिया इन्डिया जानुभएको छ। त्यही भएर अब पहिला पनि हेर्ने चाहिँ मै हो क्या दाइ। मैले जति दुःख कष्ट भए पनि होइन, कसैले भनेन कि मैले बाहिर नभनेर अरू जेसुकै भनन् भने मैले सायद मेरो आमा बाउकै कारणले पनि मैले स्कुल छोड्न बाध्य भएँ कि दाइ। जब मेरो घरमा कोही हेर्ने भएन नि, भाइ सानो छ, भाइले पनि अब के गर्छ र उसले, त्यही भएर चाहिँ मैले आफूले नै गरेँ। तर अहिले मम्मी एकदम बिमारी अवस्थामा हुनुहुन्छ होइन, मलाई घर आ भनेर भन्नुहुन्छ, घरमा कोही हुनुहुन्न, दाइ सबै इन्डिया जानुभएको छ, भाइ सानो छ, त्यही भएर म यदि मिल्छ भने घर जान्छु कि जस्तो लाग्छ क्या मलाई। मम्मी एकदम बिमारी हुनुहुन्छ, बिमारी अवस्थामा हामीले गएन भने त पछि गएर के फाइदा।
सहारा चाहिएको बेला सहारा दिन नपाए होइन।
हजुर
ठिक छ, नरुनु धेरै, एक दिन राम्रो दिन पक्कै आउनेछ।
अब छिट्टै के अरे नानुलाई लिएर हामी साँच्चै नानुको गाउँ जान्छौँ होइन। यो समस्या हामीलाई पनि थाहा छ नानुको परिवारमा। अहिले अब नानुले जति गीत गाएर एउटा गीत पैसा कमाउनु भएको छ नि, त्यो चाहिँ फिक्स डिपोजिटमा राखिदिएको पनि छ होइन, पारसीहरूले राख्नु भएको छ। भोलि गएर भविष्य हो नि त उसको। अनि अप्ठ्यारो परेको बेला बुवा मम्मीलाई पनि अब नानुले अहिले गीत गाएर पनि कमाइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ यो पीडा मलाई एकदम नजिकबाट पनि थाहा छ होइन। अनि अब जे होस् नानुले मम्मीलाई भेट्ने धेरै 5-7 महिना भइसक्यो नि त, योसम्म अहिले भेट्न अब मम्मीलाई पाएको छैन। हामी सबै भेट्न जानेछौँ होइन। नरौ अन्जु, हामी साथमा छौँ होइन।
मलाई पनि लानु ल अन्जु घर, नरुनु भयो। यस्तै हो लाइफ, दुःख सुख केही पाउन केही गुमाउनु पर्छ। सपना पुरा गर्न आमा बाबाको माया एकछिन गुमाउनै पर्छ।
हजुर।
होप अब जाँदाखेरि आमा बाबाको खुसी लिएर फर्क्यौँ न हामी फर्किँदाखेरि होइन। आमा बाबाको एक सरो लुगा चेन्ज गरिदिउँ न, नयाँ लुगा लगिदिउँ न होइन, नयाँ सपना बुनिदिउँ न। अब त के छ र है। धेरै रोयौँ, अब थोरै गिफ्ट पनि दिन्छु ल तपाईँलाई। धेरै रुनुभयो। गर्मी बढिरहेको छ होइन। यो एन प्लस प्रोफेसनल एकदमै राम्रो ब्युटी प्रडक्ट हो। राम्री बन्न मन लाग्छ होइन आफैलाई? लाग्छ कि लाग्दैन है?
राम्री त कुरै नगरौँ।
त्यसै तपाईँलाई एकदम यो एकदमै राम्रो छ यो प्रडक्ट, सानो उपहार यहाँको लागि एन प्लस प्रोफेसनल है।
छैन त्यस्तो त। हजुर ठिक हो।
तपाईँलाई नि ह्यान्डसम बनाउनै पऱ्यो सर, के गर्नु गाह्रो छ फेरि।
ओके,
कुनै बेला वान साइडेड लभ गरेर पनि बस्यो है जिन्दगीमा
वान साइडेड लभ गर्ने एउटा यस्तो पागल प्रेमी हो नि म,
है।
त्यो सम्झिने हो नि त अहिले।
हात काट्यो कि काटेन कसैको नाममा?
खै अहिलेसम्म दाग चाहिँ छैन,
काट्यो कि काटिएन?
मैले ब्लेडले चाहिँ हल्का फुल्का काटेँ क्या है,
पागल प्रेमी बनेर हिँड्यो कि हिँडिएन?
बनियो।
कतिजनालाई प्रपोज गरियो?
जीवनमा प्रपोज त मैले एकजनालाई मात्रै गरेँ, भएन।
एक्सेप्ट भयो? अधुरो प्रेमी।
साँच्चै अधुरो प्रेमी नै हो म।
ल त्यसो यो लगाउनुहोस्, अलि ह्यान्डसम हुनुहोस् अनि एक्सेप्ट गर्नुहुन्छ।
हस्, एकदम thank you, thank you, thank you, thank you so much, thank you है।
पर रहेछौँ हामीले।
यो अर्गनाइजर जो हुनुहुन्छ
एन प्लस प्रोफेसनल एकदम राम्रो प्रडक्ट छ यो है, एकदम राम्रो छ।
N plus professional. ल thank you, thank you so much है।
एक दिन राम्रो दिन आउनेछ, पक्कै पनि हाम्रो पनि राम्रो दिन आउनेछ होइन
हजुर, त्यही भन्दै सोचिरहेको छौँ।
है। एक दिन त मेरो पनि राम्रो दिन आउला, त्यो दिनको पर्खाइमा हुनुहुन्छ होला है घर जानलाई।
हजुर
घर जान पाए कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ है।
हजुर।
जब आमाको कुरा आउँछ नि होइन, जब कुरा आमाको आउँछ नि, म सबै कुरा त्याग्न तयार हुन्छु हो।
एकदम हो। अहिले भर्खरै म घर हिँडिदिन सक्छु। जस्तो आमा बिरामी हुनुहुन्छ भन्ने खबर सुनिन्छ नि कहिले, त्यो तपाईँले पनि सुन्नुभएको छ होला।
त्यति भाग्यमानी छुइनँ म।
एक्कासी फोन आउँछ नि कहिले, जस्तो महत्त्वपूर्ण काम पनि हामी छोडेर किन हिँड्छौँ? जीवनमा आमा जस्तो महत्त्वपूर्ण कुनै पनि चिज छैन क्या, होइन र?
तपाईँ पनि भावुक हुनुभएको छ।
म त यस्तो हतनपत म भावुक हुँदिनँ, तर अब एउटा कलाकार हो, भावनामा डुब्नुपर्छ। गीत लेख्दा पनि भावनामा डुबेरै लेखिन्छ, तर आमाको कुरा गर्दा जस्तो सिरियस म अघि पछि हुँदिनँ। अघि पछि म फन्नी नै छु प्रायः है। आमाको कुराले सिरियस बनाउँछ सधैँ।
पुस्नुहोस् न, आँसु सुहाएन, आँसु पुसेकै राम्रो सुहाएन।
यस्तो हुन्छ, मैले कसैको अगाडि म रुन हुँदैन, मेरी आमाले गरेको मायाको अगाडि म रुन पाउँछु। एउटी आमाले आफ्नो सन्तानको लागि जिन्दगी सुम्पेकी हुन्छन् भने सन्तानले जिन्दगी सुम्पन सक्दैन। जस्तो धेरै त्यस्ता सन्तानहरू छन्, मदर्स डेमा ह्याप्पी मदर्स डे भनेर एक दिन मात्र फोटो हालेको देखिन्छ क्या। मेरै गाउँघरमा पनि समाजमा कतिपय साथीहरू ए बहुतै माया देखाउने कि, तर प्रत्यक्ष हामी माया देख्दैनौँ क्या, आमालाई हेपेको मात्र देखिन्छ। तर इभन मैले चाहिँ त्यस्तो अहिलेसम्म गरेको छैन है। जस्तो भए पनि खुसी बनाएको छु क्या अहिलेसम्म, जति सकेको छु क्या।
नानीलाई चाहिँ मम्मीले के भनेर फोन गर्नुहुन्छ अहिले फोन गर्दाखेरि चाहिँ?
मेरो पनि त्यही हो। अब अहिले चाहिँ अब पहिला त म खासमा आउँदाखेरि मलाई सोध्नुहुन्थ्यो होइन, सबभन्दा पहिले त दाइलाई सोध्नुहुन्थ्यो। अनि मालदाई भन्ने उहाँको नाम त अब कमल विषय मालदाई हो नि त, जसले भने त्यही भनेर बोलाउँथ्यौ। अनि को को छौ यस्तो भनेर अनि उहाँ दाइले पनि सोध्नुहुन्थ्यो, बाबुहरू कहाँ हुनुहुन्छ, तिम्रै साथमा त हुनुहुन्छ होला भनेर सोध्नुहुन्थ्यो क्या घरमा बुवा मम्मीले। हजुर उहाँकै साथ सपोर्ट पाउँदा एकदम खुसी छु, उहाँ मेरै साथमा हुनुहुन्छ जहाँ जाँदा पनि। अब मलाई अब खासै यहाँ काठमाडौँ थाहा पनि त छैन, फर्स्टचोटि आएको मान्छे होइन, अब धेरैचोटि आएको मान्छे त अब थाहा हुँदैन भने हामी त फर्स्टचोटि आएको मान्छे केही पनि थाहा हुँदैन। उहाँ हामी जहाँ जाँदा पनि सँगै हुन्छौँ, चिन्ता नगर्नु हाम्रो भनेर भन्थ्यौँ।
फोन आयो कि रुनुहुन्छ क्या? मम्मीको फोन आयो कि रुनुहुन्छ क्या हो जस्तो लाग्यो।
छैन आजभोलि त अब मम्मी एकदम बिमारी हुनुहुन्छ होइन, अनि त्यही भएर पनि आँखाबाट आँसु खसेको हो मेरो होइन। अब बिमारी भएर पनि म के गर्न सक्छु होला छोरी मान्छे जस्तो लाग्छ क्या मलाई त। अब दाइ हुनुहुन्थ्यो होइन, सबै इन्डिया जानुभएको छ, घरमा हेर्ने मान्छे नै कोही छैन।
जुन दिन बुवाको गोजी रित्यो, बचत सकियो, त्यही दिनदेखि आफन्तको मद्दत पनि सकियो हो।
सही हो। अहिले पनि आफन्तीले व्यवहार देखाउनुहुन्छ कि त्यस्तो गाउँ समाजमा? आफन्ती भन्दा पनि मावली खलकले नै त्यस्तो व्यवहार देखाइदिने कि, जसको म भान्जा हो नि, जसको ममा रगत छ नि, छिमेकी त परको कुरा हो कि, आफ्नै घरभित्रको रगतले पनि त्यस्तो व्यवहार देखाउँछ क्या। आज मेरो गीतहरू चल्दा कमल विशीमाललाई भनेर हाई हाई हुँदा अनि त्यहाँ कुरा हुँदो रहेछ कि। अहिले एकदम ठिक छ, फेरि अहिले सम्बन्ध ठिक छ, तर आफन्तीले कस्तो पारा देखाउँछन् भने जब पैसा हुँदैन नि त्यसपछि आफन्तीहरू बिस्तारै टाढिँदै जान्छन्। अप्ठ्यारो पर्दा पनि आउँदैन, न बर्थडेमा बोलाउँदा आउँछन्। मलामी त यसो गइदिनुपर्छ भनेर आउने हुन्, जस्तो पैसा नहुँदा चाहिँ मलामी चाहिँ आउनुपर्छ भनेर खुसियालीमा पनि आउँदैन क्या आफन्त, पैसा भइदिएन भने।
मृत्युको पर्खाइ नै हो जिन्दगी होइन। काम काम भन्दा भन्दै एक दिन राम राम भन्दै जानुपर्छ।
त्यही नै हो जिन्दगीमा आज हामीले गरेको भनेको यो नाटक जस्तो लाग्छ मलाई। हामीलाई भगवान्ले पठाउनु भयो यो धरतीमा, हामी सबै मानवलाई है, विश्वमा 7.5 अरब मान्छे छ अरे, हामीले चाहिँ नाटक गर्न पठाएको हो अरे कि भगवान्ले। हामीले अहिले जति गरिरहेछौँ नि, तपाईँले ब्रोडकास्ट लगाइरहनु भएको छ, मैले गीत गाउँछु, अर्को मान्छेले बिजनेस गर्नुहुन्छ, यो सबै एक खालको ड्रामा हो रे कि। हामीले ड्रामा गरिरहेछौँ र आफ्नो काम कर्तव्य पुरा गरिरहेछौँ। त्यो कारणले गर्दा मलाई लाग्छ यो सृष्टिमा जति कुराहरू भइरहेको छ नि सबै भगवान्को परिकल्पना हो कि, भगवान्को सेटिङ हो जस्तो लाग्छ कि। तपाईँले सोचेको कुरा कुनै पुरा भएको छ?
छ।
सबै कुरा त पुरा हुन्न नि। अन्जुले सोचेको कुरा पुरा भएको छ?
दुइटालाई रुवाउँछ नि, रुवाएँ त मैले, पुरा भयो त।
मैले जोड्न खोजेको सबै कुरा भगवान्को लीला जस्तो लाग्छ कि मलाई, तपाईँले कुरा उठाउनु भयो।
पक्कै पक्कै पनि, पक्कै पनि त्यो त। अब हामी एकदम अन्तिमतिर छौँ है। अब एकदम अलिकति रमाइलोतिर पनि लागौँ ल, अलिकति पोल खलाखोल गरौँ न हामी दुईजनाको ल। एकदम कम के नानीको एकदम नराम्रो बानी के हो नानीको चाहिँ?
अन्जु भनिदिउँ?
भनिदिनु।
आज चाहिँ होला होला।
भन्दैमा के हुन्छ र?
भनिदिएँ ल। अन्जु चाहिँ अलिकति मैले किनभने पहिला पनि एक दुईवटा इन्टरभ्यूहरूमा भनेको थिएँ, अन्जु हरेक कुरामा अलिकति बढी सिरियस नहुने क्या, हरेक काममा हुन्छ नि।
चञ्चले कतिको हुनुहुन्छ?
चञ्चले त अब अन्जुको उमेर पनि हो होइन, अन्जु चाहिँ एउटा उमेरले पनि अहिले चञ्चले नै छिन् होइन। तर अन्जुको एउटा मैले सुधार्नुपर्ने बानीमा मैले अन्जुलाई प्रत्यक्ष आज पनि भनेँ, मैले अघि पछि पनि स्टुडियोतिर भेट्दा भन्छु, अन्जु तिमी आफ्नो कामप्रति अलिक सिरियस भइदेऊ है, जिन्दगीप्रति हुन्छ नि, रेकर्डिङप्रति पनि सिरियस हुन जरुरी छ। अब यहाँ इन्टरभ्यू हुँदा पनि टाइममा आउन जरुरी छ होइन र। अनि भोलि गएर रेकर्डिङ व्यावसायिक गायिका भइरहँदा चिल्लो पिरो खानु भएन, त्यहाँ पनि सिरियस हुन जरुरी छ। भोकल भन्ने कुरा त हामीले बचाउने होइन र। त्यो कारणले गर्दा चाहिँ भोलि कार्यक्रममा जानुपर्छ, ट्र्याकमा प्र्याक्टिस गर्नु पर्यो।
के भएको थियो अरे अलिकति मिलाएर बोला भन्दा के भनेको अरे? के भनेको अरे?
के अरे दैलेख महोत्सवमा होला है, मैले अन्जु कति पनि नबिगार्ने है, अनि अन्जुले चाहिँ मेरो गीत सुन्नु भएको छ। अनि यसलाई कसैले अन्यथा नलिनु होला है।
रमाइलोको लागि
अन्जुको एउटा त्यो एउटा नेचर पनि हो, उनको एउटा बानी पनि हो र उनको त्यो ऊ पनि हो कि खुबी पनि हो। अनि अन्जुलाई मैले चाहिँ अन्जु कति पनि नबिगार है, बोल्ने बेला बिगार्नु हुँदैन, गाउने बेला ट्र्याक यताउता होला, ट्र्याक पनि बिगार्नु हुँदैन भन्दा अनि के अरे म त तपाईँकै चेली हो, बोल्न कति आउँदैन, माफ दिनु होला है भनेपछि त्यति कुराले पनि अन्जुको यो भनौँ न एउटा इमोसनल कुराले पनि दर्शकहरूमा त्यो ऊ हुन्छ कि होइन, उनले चाहिँ मिलाएरै बोल्न नजाने पनि त्यति कुराले के मेरो गीत सुन्नु भएको छ भनेर मायाले भनिदिए पनि के दर्शकहरूले कस्तो मजाले हेरिदिने, उहाँहरूले कति राम्रो रेस्पोन्स गर्ने, ताली बजाउने, नाच दिने। हामी दुई तिनवटा महोत्सवमा दैलेख सुर्खेततिर सँगै थियौँ कि त्यति बेला डोरी बाटेर चलेको समयमा।
सो कपाल कतिको झर्छ यहाँको?
कपाल झर्छ,
चाया पनि छ होला अलिअलि होइन। यो तपाईँको लागि एकदम फेभरेट हो यो एचओ हेयर ओइल चाहिँ एकदमै राम्रो छ होइन, कपाल झर्न रोक्छ, कपाल अलिकति बलियो पनि बनाउँछ, अनि चाया छ भने चाया पनि हराउँछ, अनि केही हदसम्म उमार्नको लागि पनि सहयोग गर्छ एचओ हेयर ओइल।
चाया त छैन तर कपाल हल्का झर्छ।
सानो उपहार यहाँको लागि।
हस् हस् हस्, thank you, ल thank you so much.
के गरेको?
एचु हेयर ओइल यो त पहिला मैले एकचोटि यसको विज्ञापन सुनेको थिएँ है।
आहा, फेरि बहिनीलाई दिएन भने रिसाउनु होला, बहिनीको लागि पनि छ फेरि। यो चाहिँ घर जाँदा बाबालाई लगिदिनु, यो एकदम जरुरी छ। सानो उपहार।
Thank you so much दाइ।
अब यति उपहार दिइसकेपछि हामी अन्तिमतिर पनि छौँ। एकचोटि म तपाईँहरूसँग पछि पनि सिङ्गल सिङ्गल बस्छु म एकचोटि है। जीवनका धेरै भोगाइहरू बुझ्न मन लाग्यो मलाई अब चाहिँ होइन, किन आफ्नै बेग्लै भोगाइ छ होइन, बेग्लै बुझाइ छ, सङ्घर्ष बेग्लै छ। यत्तिकै 12 वर्ष काठमाडौँ टिकिएको पक्कै पनि छैन त्यहाँ कति होइन कति
धेरै कुराहरू छन् यो अहिले त मलाई 15% अहिले जति कुरा मैले पनि बोलेँ होइन, ओन्ली 15% मात्रै आयो।
आहा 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 पक्कै पनि कति रात भोकै हिँड्यो होला हामी होइन।
चाउचाउ खाएर फालेको नुन हुन्छ नि, 4 दिन त्यही नुन खाएर मैले पानी पनि खाएको छु क्या।
आहा, अरूले खाएर फालेको चाउचाउको नुन खाएर।
जस्तो आफ्नै रुममा डस्टबिनमा चाहिँ चाउचाउ 4-5वटा चाउचाउ खाएर नुन चाहिँ फालिएको हुन्छ नि त।
आहा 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 आहा
गोङ्गोमा बस्दा म 4 दिन भोकै बसेको छु क्या, सुरुमा भूकम्पको समयमा हो त्यो, त्यति बेला होइन। अनि त्यो जुन फालिसकेको जुन चाउचाउको प्याकेट हुन्छ नि, त्यो नुन र खुर्सानी, त्यो खुर्सानी खाने अनि पानी खाने, जारको पानी।
आहा आहा पक्कै पनि त्यस्ता दिन पनि थिए।
थिए नि। काठमाडौँमा म अर्को कुरा पनि जोड्छु, के अरे लकडाउनको समयमा हो, मैले पानी फ्याक्ट्रीमा पनि काम गरेको छु।
आहा,
पसल पसलमा जार पुर्याउने काम पनि गरेको छु क्या, पसल पसलमा हजुर, जस्तो जार पानी फ्याक्ट्रीको एउटा गाडी हुन्छ नि त, जार टक्क गाडीमा लोड गर्ने, त्यो चाहिँ पसल पसलमा पुर्याउने हुन्छ नि त, त्यो पनि गरेको छु।
आफैले बोकेर?
जस्तो मेरो गीतहरू केही चलिरहे पनि, त्यति बेला चलिसकेको गीतहरू थियो कतिपय होइन, भन्नाले डोरी बाटेर जस्तो नभए पनि बिचमा त मेरो एक खालको गीतहरू कमल बिसीमाललाई लोकदोहोरीको केटा हो भन्ने चाहिँ केही केही थियो है।
चले पश्चात पनि एक लेभलको हो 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 भइसकेको थियो। हो हो हो।
त्यति बेला पनि म मास्क लाएर सटर सटरमा पसल पसलमा जार यसरी बोकेर मजाले यति छिटो पुर्याउनु पर्ने, फेरि माथिबाट जारै फालिदिने क्या केटाहरूले गाडीबाट जार, ओए कमल समात भन्ने। त्यति बेला मलाई गायक भन्ने कसैले पनि चिनेको थिएन कि उनीहरूले, मैले चिनाउन पनि चाहेको थिएन। काँडाघारीको एउटा पानी फ्याक्ट्री छ कि, त्यहाँ पानी फ्याक्ट्रीमा काम गर्थेँ। अनि जडीबुटीतिर, कोटेश्वरतिर, पुतली सडकतिर हामी जार पुर्याउन आउँथ्यौँ क्या। अनि पसलेवालाहरूले ओए केटा छिटो ल्याउन सक्दैनस् भन्ने कि, कस्तो तुच्छ व्यवहार गर्ने कि। त्यति बेला मलाई फिल हुन्थ्यो नेपालमा कामको कति पनि सम्मान छैन है। म एउटा गायक हुँदा म प्रोग्राममा जाँदा 5 स्टार होटलमा सुत्न पाउँछु, त्यही गायकले पानी फ्याक्ट्रीमा काम गरेर जब पसलमा जार पुर्याउन जान्छ नि, मानौ त्यो पनि त व्यक्ति हो नि, कामलाई कति अपमान गरियो त्यहाँ। मैले कुनै समय जुस फ्याक्ट्रीमा पनि काम गरेको छु।
यहाँ अपमान त सर मैले बिचमा कुरा काटेँ, अपमान त यहाँ विदेश जाँदाखेरि पनि खाडी मुलुकमा भनेर पनि हेप्ने देख्यौँ नि त हामीले, होइन?
हो हो हो।
तर हामीले बिर्स्यौँ कि त्यही खाडी मुलुकमा गएका दिदीबहिनी दाजुभाइहरूले हाम्रो रेमिटान्स धानिदिनु भएको छ। अझ हाम्रो नेपाली साङ्गीतिक क्षेत्र त उहाँहरूले धान्नु भएको छैन, फरक नपर्ला।
अनि जस्तो पहिलाको युरोप कतारतिर कोही जान्थ्यो, के अरे युरोपतिर, अमेरिका, अस्ट्रेलियातिर सुरुमा जान्थ्यो र नेपाली समाजका व्यक्तिहरू, खाडीतिरैको रेमिट्यान्सले हाम्रो घर चलेको होइन, खाडीतिरैको पैसाले स्कुलमा विद्यालयमा बच्चा पढ्न पाएको होइन, नेपालै खाडीले चलेको थियो कि कुनै बेला। त्यही भएर म जहिले पनि भन्छु हामीले गर्ने कामलाई सम्मान गर्नुपर्छ क्या। म मानव एउटा गायक हो, मलाई आवश्यक परेको खण्डमा म बेल्चा पनि चलाउन रेडी हुन्छु क्या, तर त्यहाँ कति नेपालमा हेपिन्छ क्या त्यहाँ काम गरेको देख्दा। कुनै समय मैले पठाउ पनि चलाएँ सर काठमाडौँमा है। त्यति बेला एकजना मोडल मसँग मेरै बाइकमा बस्नुभयो कि, पठाउ पनि मैले लकडाउनको बेला एक वर्ष पठाउ चलाएको छु कि। चलेको मोडल जसलाई मैले मेरो गीतमा खेलाएको छु, उहाँ नै मेरो बाइकमा शान्तिनगरबाट बस्नुभयो कि। उहाँ सुटिङमा जानलाई बागबजार आउनुपर्ने रहेछ, ठ्याक्कै मेरोमा घन्टी बजेपछि मैले एक्सेप्ट गरेँ। अनि कमल दाई हजुरले पनि पठाउ चलाउनुहुन्छ र भनेपछि मैले के भने आज बिहानै स्टुडियो जानुपर्ने थियो, त्यही भएर यसो खोलेको थिएँ भाडा तेल हुन्छ भनेर, कस्तो तिमी पऱ्यौ यार। मैले नै मेरै भिडियोमा खेलाएको मोडल है, राम्रै चलेको, अहिले लोकदोरीमा एकदम चलेको मोडल। त्यति बेला पठाउ चलाइयो, पठाउमा पनि धेरै अनुभवहरू छन्। कस्तो तुच्छ व्यवहार गर्ने कि हामीलाई मान्छेहरूले, ओइ यो लोकेसन देखिनस्, कहाँको होस् त। पठाउ भन्ने बित्तिकै कति राम्रो सुविधा दिएको छ कि अहिले नेपालमा। यो कामलाई किन मान्छेले हेप्छ हेर्नुहोस् त। त्यही भएर मैले एक वर्ष पठाउ चलाएको अनुभव मसँग छ कि। कसैले मलाई भन्छ तँलाई काठमाडौँको गल्ली गल्ली थाहा रहेछ यार, पठाउ चलाएर मैले काठमाडौँको गल्ली थाहा पाएको हो कि कुनै समय।
अब हामी एकदम अन्तिमतिर छौँ, तपाईँहरू आइसकेपछि मलाई गीत सुन्न मन लाग्छ दुईजनाको। हामी दुई चार टुक्रा टोन सुन्छौँ, तर यो बसाइलाई चाहिँ हामीले पहिलो बसाइ मात्र मान्छौँ ल, म दोस्रो बसाइ पनि बोलाउने छु, त्यो बेला मलाई टाइम दिनु तपाईँहरूले। आज बहिनीले एकदम चाँडो आएर यस्तो भएको हो होइन, नेक्स्ट टाइम चाहिँ अलिक ढिलो आइदिनु ल।
के अरे यस्तो हजुरले अन्जुको सुधार्नुपर्ने बानी, अन्जुको एउटा नराम्रो बानी भन्नुभयो, अन्जुलाई पनि मेरो के छ त त्यो पनि यसो भनिदिएको भए
त्यो जाँदा जाँदै त्यो चाहिँ जाँदा जाँदै लास्टमा होइन छ मेरोमा।
है।
सो हामी दुई चार टुक्का सुनौँ, हुन्छ? ल सुरुवात कसले गर्ने?
हुन्छ,
सरबाटै सुरु गरौँ।
उहाँबाटै सुरु गर्नुहुन्छ।
ल, मैले तिमीलाई कति मन पराउँछु मन पराउँछु। अन्जु, मैले तिमीलाई कति मन पराउँछु मन पराउँछु, भन्नलाई डराउँछु डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर।
वाह वाह वाह,
रिप्लाई छैन त अब त कहाँ भनेर बसेर हुन्छ त।
खतरा हान्नुभयो नि त उहाँले। तर अब उहाँको जस्तो स्वर त नभए पनि होइन,
ट्राई गरौँ न। रुँदा रुँदै स्वर सुकिसक्यो है।
यहाँ एकदम गाह्रो भइरहेछ।
होइन आजभोलि यस्तो खोकी पनि लागिरहेछ, अनि त्यही भएर गाह्रो छ।
ल अगाइदिउँ त्यसो भए।
हे काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर। धेरै गाउन पनि सकेन है गाइजहरू।
गाइजहरू
हेर्ने हेर्ने गाइसहरूलाई भनेको।
यो लाइभमा हुन्छ नि होइन, गाइजहरू स्टाइलमा
गाह्रो छ है गाइजहरू।
आयो प्याट्न। होइन यस्तो स्वर आजभोलि गाउन सक्दिनँ, लास्टै गाह्रो भइरहेको छ होइन।
त्यही माथि अहिले रोए रोक रोइ गऱ्यो दुवैजना हामी होइन।
एकदम। यो अलिकति कस्तो हुन्छ भने त्यो एउटा मुड हुन्छ नि त गायकीमा पनि होइन। हामी स्टुडियोमा गीत गाउनुभन्दा एक दिन अगाडि नै कस्तो तयारी गरिया हुन्छ नि त। आज अब हामी बोलीले नै अलिकति भावुक पनि भयौँ होइन।
पक्कै पनि नेक्स्ट टाइममा चाहिँ म सुरुमै गाउन लाउँछु नि, सोध्छु ल, यहीँदेखि कन्टिन्यू गर्छु ल नेक्स्ट टाइममा चाहिँ। यो क्रमशः आउने चाहिँ यो पहिलो भाग हो यो चाहिँ है त।
हस् हस् हस्
मलाई टाइम फेरि दिनु होला तपाईँहरू।
हस् हस्।
सो लास्ट प्रश्न तपाईँलाई चाहिँ सकाइदिन्छु म चाहिँ। उहाँले सुधार्नु पर्ने अथवा उहाँको सबभन्दा नराम्रो बानी के हो?
मेरो चाहिँ नराम्रो बानी उहाँको
उहाँको
मेरो चाहिँ अन्जु
चाहिँ खासै त्यस्तो त केही लाग्दैन त।
एउटा चाहिँ भनिदिनु पऱ्यो है, किनभने मैले पनि सुधार्ने मौका पाउँछु नि।
मलाई जिस्का जिस्काइ गर्नुहुन्छ? म बुझ्छु यस्तो कुरो।
के भन्नु जिस्काउँछु रे मैले
के जिस्काउनुहुन्छ?
होइन अब त्यो त अरूहरूले भन्नु,
अन्जु? मैले तिमीलाई के भनेर जिस्काउँछु रे?
तपाईँ त काली भनेर जिस्काउनुहुन्छ, अरू केही होइन।
कहिले कसो मैले कस्तो भने एउटा नजिकले टच भएको मान्छेलाई कान्छु भन्न मन लाग्दो रहेछ क्या मैले अन्जुलाई। फेरि अन्जुको र मेरो भेट सधैँ पनि हुँदैन, फेरि होस्टेलमा हुँदा कहिले कसो इन्द्रेणीको कार्यक्रममा भेट हुन्छ, कहिले कसो मात्रै हो होइन। अनि त्यति बेला चाहिँ कान्छु, अघि मैले भनिसकेँ, तैँले मलाई बिर्स्यौ।
हस्, thank you. अहिले हामी बिचमै रोकेँ, मैले थाँती राखेको छु। नेक्स्ट टाइम आउँदा गिफ्ट पाउनु हुँदा यो कन्टिन्यू हुन्छ
हामीलाई त चाहिन्छ है।
होइन। अहिले हामी छुट्टिन्छौँ। सफलताको धेरै शुभकामना, चाँडै मम्मीलाई भेट्न पाऊँ यो शुभकामना। हस्, thank you so much.
Thank you so much.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Your beautiful hair with Yechu Hair Oil.